तिमीलाई थाहा छ, मैले अब यो पालोको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 जुन फागुन 21 गते हुन लागेको छ, त्यसमा मैले एउटा आइडिया सोचेको छु। हो र? कस्तो आइडिया? के गर्ने प्लानमा छौ तिमी? मैले जुन पार्टीलाई भोट दिन सोचिरहेको छु नि, त्यो पार्टीलाई मैले एक पटक भोट दिँदैन, मैले त्यो पार्टीलाई धेरै पटक भोट दिन्छु। अनि धेरै पटक भोट दिइसकेपछि मैले मेरो साथीहरूलाई पनि त्यही भन्छु, अनि त्यो भन्छु र त्यो भनिसकेपछि के हुन्छ थाहा छ? के हुन्छ नि फेरि? त्यति सिम्पल कुरा पनि नबुझ्ने? त्यो गरेपछि त पक्कै पनि मैले भोट दिएको व्यक्तिलाई धेरैजनाले भोट दिइसकेपछि त त्यो पार्टी नै जित्ने भयो नि, त्यो भन्नाले त्यो उम्मेदवार जित्ने भयो। हो र? त्यस्तो सोचिरहेको छौ तिमीले भनेपछि तिमी 25,000 रुपियाँको जरिवाना दिन पनि तयारी नै छौ होला, यति धेरै प्लान गरिसकेपछि। जरिवाना? कस्तो जरिवाना? अनि किन दिने मैले जरिवाना? अनि त्यत्रो भिडमा मैले भोट दिएको त्यति पटक भनेर कसले थाहा पाउँछ? तिम्रो कुरा सुनेर मैले के थाहा पाएँ भने तिमीलाई एउटा कुरा थाहा छैन रहेछ। पटक पटक एउटै व्यक्तिलाई, एउटै पार्टीलाई मतदान गर्न भन्ने पाइँदैन। त्यस्तो गर्यो भने अब कसले तिमीलाई के गर्छ भन्ने जस्तो लागिरहेको छ भने तिमी भोट दिन जाँदा त्यहाँतिर कानुन अधिकृत त हुनुहुन्छ, अनि तिमीलाई जरिवाना लगाउने पनि कानुन अधिकृतले नै हो। हो र? त्यस्तो पनि हुन्छ? त्यस्तो हो भने त छैन मसँग 25,000 रुपियाँ जरिवाना दिनको लागि। र मैले मेरो साथीहरूलाई भन्यो भने उनीहरूले पनि फेरि मैलाई गाली गर्छन्, र मेरो परिवारलाई भन्यो भने फेरि सबको 25,000 रुपियाँ तिर्न लगाउनु पर्छ। यसरी त टाउको दुखाइ मात्र हुन्छ। मैले दिँदैन। मैले एउटै व्यक्तिलाई अथवा एउटै पार्टीलाई एकै पटक मात्र मतदान गर्छु। हजुर पनि मतदान गर्न जाँदा एउटै पार्टीलाई पटक पटक मतदान भने नगर्नु होला। यति गर्नुभयो भने हजुर पनि त्यो जरिवानाबाट, 25,000 रुपियाँको जरिवानाबाट बच्न सक्नुहुन्छ।